नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको अङ्कमा विशेष गरेर आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेकपा एमालेका नेता, सांसद पनि हुनुहुन्छ उहाँ दयाल बहादुर शाही, साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता गोपाल पौडेल। विशेष गरेर यी दुई पार्टीबाट यहाँ उपस्थित नेता नेतृत्वहरूको विषयमा चाहिँ उहाँहरूलाई चाहिँ बोलाइरहँदाखेरि आज विशेष गरेर चाहिँ कुराकानीको लागि विभिन्न विषयवस्तुहरू हामीसँग छन्। विशेष त अहिले सरकारले जुन काम कर्तव्य गरिरहेको छ त्यो विषयमा पनि हामी विशेष रूपमा बहस गर्दैछौँ। साथसाथै अन्य विभिन्न विषयवस्तु जस्तै सङ्घीयताका विषयवस्तुहरू, पछिल्लो समय प्रश्नहरू उठेका कुराहरू पनि छन्, यथावतै छन्। त्यो विषयमा पनि आज हामी धेरै थोरै चर्चा गर्दैछौँ। साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यसमितिको बैठक पनि समापन गरेको छ। त्यो बैठक सकिए लगत्तै विभिन्न टीका टिप्पणीहरू पनि आएका छन्। सरकारलाई अहिले राप्रपाले कसरी हेरिरहेको छ, प्रतिपक्ष दलको हैसियतले कुन रूपमा हेरिरहेको छ, अहिलेको सरकारको काम कर्तव्यलाई कसरी हेरिरहेको छ, कसरी मूल्याङ्कन गरिरहेको छ भन्ने विषयवस्तुहरू पनि छन्। साथसाथै सडक आन्दोलनका कुराहरू पनि गरेका छन्। र पछिल्लो समय नेकपा एमाले सरकारको नेतृत्व गरिरहँदाखेरि विशेष त सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा पनि तयार गरेको अवस्थाहरू पनि छ, त्यो दर्ताको क्रममा पनि रहेको छ। यस्ता खालका विषयवस्तुहरू आएका छन् र पछिल्लो समय अहिलेको सरकारले खेपेको आलोचना भनेको अध्यादेशबाट सरकार चलाउन खोजिएको भन्ने खालका विभिन्न विपक्षी दलका नेताहरूले टीका टिप्पणी गरिरहेका छन्। यस्ता खालका परिदृश्यहरू पनि देखिएका छन्। समग्रमा अहिलेको राष्ट्रिय राजनीति र जनजीविकाका कुराहरू, समस्याहरू र समाधानका विषयवस्तुमा रहेर चर्चा गर्छौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
अब गोपालजीबाट सुरु गरेँ।
हजुर
तपाईँहरूको जुन कार्यसमितिको बैठक समापन भयो, त्यो बैठकले एउटा कुरा के भन्यो भने अहिले नेकपा एमाले र काङ्ग्रेसको जुन सरकार छ त्यो सरकार भनेको च्युत भइसक्यो भनेर निर्णय गर्नुभयो, होइन?
हजुर।
किन?
अब अहिले जुन सरकार चलिरहेछ नेकपा एमाले र नेपाली काङ्ग्रेसको लगायत अरू अन्य दलहरू पनि छन्, त्यो दलबाट निर्मित सरकारले जुन निराश भएका जनताहरूलाई केही आशा दिएलान् र जति हात भएका राहतको खोजी गरिरहेका अथवा अब बहुमतको दुई तिहाईको सरकार भएपछि नेपालमा अमन चैन होला र जुन उनीहरूले त्यो तत्कालीन चुनावको बेलामा बोलेका आफूले घोषणापत्रमा लेखेका कुराहरू पुरा गर्लान् भन्ने आशा गरेर चाहिँ अलिकति केही मान्छेहरू उत्साहित पनि भएका थिए यो सरकार भन्दाखेरि। तर यो दुई तिहाईको सरकार अहिले केपी ओलीले जुन नेतृत्व गरिरहनु भएको छ त्यो सरकार त्यतिकै कहाँ हरायो कहाँ हरायो केही त्यसले कोही दिनै सकेन। जस्तो चाहिँ भूकम्प आएको बेलामा अथवा बाढी पीडितमा चाहिँ मान्छेहरूका हरेक धनजनको क्षति भएको छ, त्यो अवस्थामा विदेशीहरूले दिएको सहयोग अथवा दाताहरूले दिएको सहयोग पनि बाँड्न सकेको छैन। जस्तो त्यति बेला त के अरे चाहिँ दसैँ अगाडिको बेलामा जुन बाढी पहिरोबाट चाहिँ यति ठुलो क्षति भयो, बाटाघाटाहरू बिग्रेका छन्, पुल बिग्रेका छन्, अहिले त्यहाँनिर भनेको एउटा के अरे ढुङ्गा कोट्याउने काम पनि सरकारले गर्न सकेको छैन।
ढुङ्गै कोट्याएको छैन।
ढुङ्गा कोट्याउने काम पनि गरेको छैन। जो अबको बर्खामा कति कोलाहल होला, कति बेहाल होला, त्यहाँका मान्छेले खानेकुराहरू कसरी लैजालान्, औषधि उपचार कसरी गर्लान् भन्ने कुरामा एउटा ठुलो समस्या छ। त्यतातिर सरकारको चिन्तै छैन। अहिले त अहिलेको सरकारको काम भनेको प्रचण्डलाई खुइल्याउने, कसरी तल पार्न सकिन्छ र आफू सत्तामा बसेर शासन गर्ने भन्दा अरू काम केही पनि गर्न सकेन।
होइन, एउटा प्रचण्डज्यू अथवा चाहिँ माओवादी केन्द्रलाई खुइलाउनु पर्ने आवश्यकता के छ?
अब
उहाँहरू त आफै खुइलेर सरकार बाहिर जानुभयो होइन, काम गर्न नसकेर।
होइन, खुइलेर होइन, उहाँ त हटाइएको हो। तर कस्तो छ भने काम गर्न नसकेको भनेर उहाँको मैले प्लस कुरा पनि गर्न चाहन्न, तर के अरे चाहिँ उहाँलाई खुइल्याउनु भनेको अहिले प्रतिपक्षको चाहिँ नेता उहाँ भएको हुनाले र उहाँको चाहिँ राजनीतिक जाल झेल अनेक कुराले गर्दाखेरि भोलि फेरि यो सरकारलाई अप्ठ्यारो पर्न सक्छ भनेर अहिले चाहिँ तपाईँको चाहिँ उसलाई ठेगान लगाउन सकियो भने अझ हामी सधैँ स्वस्फूर्त शासन गर्न सक्छौँ भन्ने उद्देश्य मात्रै हो, अरू केही पनि जस्तो मलाई लाग्दैन अहिलेको सरकार।
अहिलेको सरकारको तपाईँ के भन्नुहुन्छ? उहाँले भन्नुभयो ढुङ्गा नि कोट्याउन सकेको छैन सरकारले, प्रचण्डज्यूलाई खुइलाउने काम भाइ केही गरेको छैन भनिराख्नु भएको छ, के हो त यो?
सर्वप्रथम त उहाँ राप्रपाको नेता जुन मायाले धुरधुरी रोयायो त्यही मायाले भेट्न मन लाग्छ। उहाँहरूको राप्रपाको र प्रचण्डको कसरी अहिले चाहिँ यो जोचोमोचो मिल्यो, दया जाग्यो, म अचम्म लाग्छ। एक अर्कालाई दुरदुरी रहेको शक्ति।
विपक्षी दल भएको हैसियतले हो कि?
अनि अब त्यो एउटा कुरा भयो। अर्को, हामी निरन्तरको अस्थिरता, निरन्तरको अराजकताबाट र भूराजनीतिक हस्तक्षेपले गर्दाखेरि सङ्कटमा परेका मुलुक हौँ। हामीले संवेदना उछाल्ने होइन, निराशाको बाँसुरी पनि फुक्ने होइन र अराजकताको चाहिँ खेतीपातीमा पनि यो देशको भविष्य छैन। दुई पार्टी, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी पार्टी, एउटा निराशाको व्यापार गर्ने, प्रचण्डको काम भनेको सरकारभन्दा बाहिर आउने बित्तिकै उहाँको काम भनेको निराशाको व्यापार गर्ने। जति पनि आत्महत्याका घटना घटेका छन् त्यसमा यो माओवादी सरकारमा बाहिरिएपछि त्यो बढी हुने गरेको छ।
ए
र राप्रपा के अरे राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो छ भन्दाखेरि यो निन्दा पर्छ, अर्कालाई घृणाको राजनीति। प्रचण्डको गोली युगबाट रविको भक्तहरूको गाली युगमा प्रवेश भएको छ।
रासोपा चाहिँ कस्तो छ? राप्रपा चाहिँ कस्तो छ त?
त्यो त रासोपा।
रासोपा त अहिले रासोपामा आउँला हामी।
यी दुईको घानमा एउटा देशभक्त र लामो राजकीय सुझबुझ हिज विगतमा राज्य चलाएको, लामो समय राज्य चलाएको सुझबुझ भएको पार्टी राप्रपा यी अल्लारे पार्टीको पछाडि किन लाग्यो मैले बुझ्न सकेको छैन।
तपाईँहरूको त च्युत भइसक्यो भनिदिनु भयो क्या। अल्लारे भन्नाले माओवादी र रासोपाको पछाडि।
यो चाहिँ ओडार पाउनेलाई भँडार पाए जस्ता नयाँ पार्टी जो छन् त्यसमा चाहिँ एउटा निरन्तर सरकारमा बस्दाखेरिको पीडा त राप्रपाले भोगेका छ नि त। हामीले लोकतन्त्रको ल्याउनुको निम्ति विगतमा पञ्चायतकालमा महत्त्वपूर्ण योगदान गरेका मान्छेहरू राप्रपामा छन्। हामीले उहाँहरूको कमजोरी भनेको पञ्चायत लोकतान्त्रिक थिएन, त्यो एउटा पाटो हो। तर देशको सुख दुःख राम्रो गरी बुझेका नेताहरूको पार्टी हो राप्रपा। उहाँहरूले यस्ता अल्लारेका पछाडि लागेकोमा मलाई दुःख लागेको छ। यो देशलाई
अब त राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भने होइन, के घोषणा गर्नु भएको छ भने अल्लारे पार्टीको पछाडि पनि लागिँदैन होइन, घामको सूर्यको पछाडि पनि लागिँदैन, अब आउँदै गरेको चुनावमा एक्लै लडेर जित्ने हो, कसैसँग तालमेल नगरिकन जित्ने हो झापाबाट भन्नुभयो।
अब तिम्रो खुसी भन्ने गीत छ नि त, तिमी जाऊ नजाऊ तिम्रो खुसी भने जस्तै हामी हिजो पनि आऊ नआऊ दुवै पार्टी एकअर्काको आवश्यकताले त्यहाँ तालमेल भएको हो होइन।
आँट त रहेछ नि त, हिम्मत त रहेछ नि।
अहिले उहाँ जानुहुन्छ भनेपछि एमाले राजेन्द्र लिङ्गदेनलाई सोधेर बनाएको पार्टी होइन, यो आफ्नै खुट्टामा उभिएको पार्टी हो। हामी चाहिँ आउनुहोस्, यो गठबन्धनमा आउनुहोस्, नमस्कार छ, जानुहोस्, सलाम छ भन्छ।
बोलाउनु चाहिँ भएको, बोलाउनु चाहिँ भएको तालमेलमा चाहिँ।
तालमेलमा त्यही हो। हो।
अब यो पछिल्लो समय नि सरकारको जुन कार्यशैली छ नि त्यसमा उहाँले त के भनिदिनु भयो भने अब यो निराशाको व्यापार गर्ने भनिदिनु भयो होइन, माओवादी रासोपा तपाईँहरू लगायत होइन, अब यो चाहिँ अराजकता फैलाइराख्नु भएको छ भन्नुभयो, अब तपाईँहरू सडकमा जाने कुरा पनि गरिराख्नु भएको छ फागुनदेखि होइन।
हजुर, हो हो।
यो सडकको कुरा गरौँ न थोरै, किन सडक केन्द्रित हुन थाल्नु भयो फेरि?
अब एउटा कुरा हाम्रो माननीयजीले भन्दै गर्दाखेरि हामी प्रतिपक्षको पनि प्रतिपक्ष हौँ।
ए प्रतिपक्ष पनि प्रतिपक्ष।
कुन प्रतिपक्ष? हामी यो शासन व्यवस्था र यो प्रणाली ठिक छैन र यो अवस्थाले गर्दाखेरि, यो व्यवस्थाले गर्दाखेरि नेपालमा चाहिँ अमन चैन कायम भएन र नेपाली जनताले दुःख पाएर यो व्यवस्था प्रणाली नै चेन्ज गर्नुपर्छ भनेर हिँडेको हुँदाखेरि हामी कसैका पछि लागेका छैनौँ, प्रचण्डका पछि पनि लाग्नेवाला छैनौँ। र अस्ति एउटा वक्तव्य आयो, त्यो भनेको चाहिँ संसद रहिरहेको बेलामा, चालु हुने अवस्था रहेको बेलामा अध्यादेशबाट चाहिँ शासन चलाउनु हुँदैन भन्ने कुरामा चाहिँ राप्रपाले आफ्नो अडान राखेको र त्यसमा चाहिँ सबै विपक्षीहरू एक भएको ठाउँमा राप्रपा गएको हो र हरेक एजेन्डामा विपक्षीहरूको एजेन्डामा राप्रपा एक छैन, उनीहरूसँग सँगै छैन। त्यो कुरा चाहिँ आम नेपाली जनतालाई तपाईँको टेलिभिजन मार्फत म बुझाउन चाहन्छु। र
होइन, कसैको पछाडि लाग्दैनौ भन्दाखेरि त फेरि प्रचण्डकै पछाडि लागेर एकचोटि सरकारमा पनि जानुभयो।
होइन, त्यो त प्रचण्डको पछि लागेर होइन, प्रचण्डलाई पनि हाम्रो भोटको आवश्यक परेर हामी जति सङ्ख्यामा चाहिँ संसदमा छौँ त्यो संसदको आवश्यक परेर प्रचण्डको सरकारमा चाहिँ समझदारीमा गएको, पछि लागेर गएको होइन। र त्यो के अरे सरकारमा जाँदाखेरि यिनीहरूको गतिविधिहरू ठिक नल्याउने बित्तिकै 35-40 दिनको उसमा चाहिँ फिर्ता भएको हो राप्रपा।
अब यो तपाईँहरू सडकमा जाने कुरा चाहिँ राजा चाहिन्छ भनेर सडकमा जाने कि अहिलेका ठुला दलहरूले काम गरेनन् यिनीहरूलाई चाहिँ बढाएर फाल्नुपर्छ भनेर सडकमा जाने?
अब यस्तो छ, दुईटा यसमा दुईटा कुरा छ। अब यसले तपाईँलाई म भन्छु, यो व्यवस्था जसले परिवर्तन गरेर ल्याउनु भएको छ ती व्यवस्था परिवर्तन गर्ने मान्छेहरूको, दलहरूको, नेताहरूको राजा फालिसकेपछि के गर्ने भन्ने एजेन्डा थिएन। नभइसकेपछि त्यहाँदेखि उनीहरू बिचमै झगडा सुरु भयो। के अरे हिजो नेपालको विकासको बाधक, के अरे गरिब जनताको उन्नतिको बाधक भनेको राज संस्था हो भनेर चाहिँ गाउँ गाउँमा भाषण गरियो। दलितहरूलाई पिछडिया वर्गहरूलाई चाहिँ के भन्यो भने अहिलेको बाधक भनेको राज संस्था हो, यसलाई फाल्ने बित्तिकै तपाईँहरूको चाहिँ सबै काया पलट हुन्छ भन्ने कुरा चाहिँ गर्दाखेरि ती बिचरा निमुखा जनताहरूले चाहिँ आन्दोलन गरे, जनयुद्ध गरे, के अरे चाहिँ जेल नेल बसे। ती मान्छेहरूले चाहिँ गरेको र तिनीहरूले भोट दिए। त्यो अवस्थामा जुन आशाले भोट दिएका थिए, जुन जिताएका थिए, त्यो अहिले ती जनता जहाँ छन् त्योभन्दा अझ तल्लो स्तरमा पुगेका छन्। देशमा जति पहिला चाहिँ राजा हुँदाखेरिको जति देशमा के अरे बाह्य ऋण थियो त्यसको अहिले कति गुणा बढेर गयो ऋण, त्यो अहिले चाहिँ लेखाजोखा छैन। र तपाईँको चाहिँ यो कामै नदिने संहिता, आवश्यकै नभएको संहिता लादेर यो चाहिँ कुनै न कुनै विदेशीहरूको सहयोगमा चाहिँ राज संस्था फाल्ने काम गरियो। त्यो नै उनीहरूकै एजेन्डाबाट उनीहरूकै सहयोगमा चाहिँ यो तपाईँको चाहिँ संहिता लादियो र संहिता लादिएर संहिताका जुन सङ्घीय सरकार भन्दा पनि जुन जो प्रदेश सरकारहरूको भनेको नेपालमा केही पनि काम छैन, अस्तित्व कामै छैन।
अस्तित्व छैन भन्ने कुरा। ठिक छ, उहाँमा आउनु, अब उहाँमा आउँ। ठिक छ, अब उहाँले भन्नुभयो नि, के भनिराख्नु भएको छ भने राजै चाहिन्छ भन्ने कुरा गर्नुभयो एउटा कुरा। अर्को कुरा चाहिँ अध्यादेशबाट तपाईँहरूले जुन खालको चाहिँ थिचोमिचो गरिराख्नु भएको छ, सरकार अध्यादेशबाट चल्छ भन्ने खालको प्रश्नहरू, यो तपाईँहरूको लक्षण पनि त्यही देखिरहेको छ अहिले। यो अध्यादेशको कुरा थोरै गरिदिनुहोस् त, के हो यो तपाईँहरूले गर्न खोज्नु भएको?
अध्यादेश संसद छल्नको निम्ति होइन, पहिलो दिनमै अध्यादेश पेस हुन्छ, 6वटा अध्यादेशहरू त्यो 60 दिनमा पारित भइसक्छ। यो संसद भन्ने कुरा सुन्नु न, संसद भन्ने संस्थालाई, संसदीय प्रणालीलाई, संसदीय व्यवस्थालाई घाँडो ठान्ने दुई पार्टी, राप्रपा पनि माओवादी पनि, उहाँहरूलाई
काङ्ग्रेसभित्र नि विरोध भएको छ, एमाले भित्र पनि प्रश्नहरू उठे, माओवादी त हामी परिवर्तनको सम्भाग हामी नै हो यो व्यवस्थाको भन्छन्, कसरी हुन्छ?
नै अरू नै कुराको परिवर्तन सम्भाव होला, हुन पाइन्छ, तर यो संसदीय व्यवस्थाको एउटा अङ्ग के हो, अध्यादेश पनि हो, बुझ्नुभयो नि। त्यसो भएको हुनाले प्रचण्डलाई यो संसदीय व्यवस्था उहाँको कुनै पनि दस्तावेजमा एमाले के छ, बहुदलीय जनवादमा हामी शक्ति पृथकीकरणको सिद्धान्त, आवधिक चुनाव लाई मान्छौँ। के अरे यो मोन्टेस्क्यूको जो शक्ति पृथकीकरणको सिद्धान्त छ त्यसलाई थ्योरिकल्ली ढङ्गले मानेर नै मार्क्सवाद लेनिनवाद मान्ने पार्टीलाई बहुदलीय जनवादी पार्टी बनायौँ नि त हामीले। तर प्रचण्डको कुनै पनि दस्तावेजमा संसदीय व्यवस्थालाई स्वीकारेको छैन। उहाँ चाहिँ लतारिएर ओडारमा बस्नुभन्दा यसो चाहिँ उपयोग गरौँ भनेर मात्रै आउनुभएको, उहाँ सैद्धान्तिक ढङ्गले यो व्यवस्थामै नआएको मान्छे। हामीले चाहिँ बहुदलीय जनवाद भनेपछि उहाँ भेडा खुलुडिया बाँसो भन्नुहुन्छ। त्यसो भएको हुनाले यो आन्दोलनका उपलब्धिप्रति सेनापति काण्ड सफल हुन नसकेर बाध्यताले आएका मान्छे प्रचण्ड, उहाँको त सत्ता कब्जा थियो नि त सेनापति काण्डको बेला, र भारतको लालन पालनमा उहाँ नोएडामा हुर्किनु भएको मान्छे, अर्को चाहिँ सिक्किम बनाउन भारतले प्रत्यायोजित गरेको मान्छे।
प्रचण्डको कुरा अलिकति बेसी भयो, प्रचण्डको कुरा अलिक बेसी भएको छ, उहाँले भनिराख्नु भएको छ।
त्यसो भएको हुनाले सुन्नु न, अब सुन्नु, सडक आन्दोलन गर्न सुन्नु न, सडक आन्दोलन पनि सुन्नु, कसैलाई पनि सुन्नु न,
अब उहाँहरू सडक आन्दोलन तताइराख्नु भएको छ तपाईँहरूको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा। त्यसमा सम्भवतः प्रचण्डजीलाई पनि सामेल गर्न सक्नुहुन्छ नि तपाईँहरूले, आउँछ नि प्रचण्डज्यू?
अब त्यो त प्रस्ताव राख्ने उहाँको कुरा हो होइन।
हो अब यो सुन्नु न, सडक आन्दोलन पनि लोकतन्त्रको पाइआएको छुट हो, बुझ्नुभयो नि, गर्न पाइन्छ होइन।
प्रस्ताव राखिराख्नु अनि
तर जनताले कति मान्छन् भन्ने कुरा हो। नेपालमा तिनवटा शक्तिको रोजगज थियो, कि त मान्छे भगवान्को भर पर्ने, कोही मान्छे धनी भयो, कोही मान्छे चाहिँ ठुलो पदमा पुग्यो, भगवान्को कृपा, कि दिल्लीको कृपा, कि दरबारको कृपा भनिन्थ्यो। हामीले चौथो जबरजस्त ओझेलमा परेको शक्ति के त? जनताको जनादेश, जनताको सर्वोच्चता, जनताको संविधान, नयाँ शक्तिको आविष्कार हो।
जनता कहाँ छन् त अहिले? जनता हेर्नु सबैभन्दा पीडित पिल्सिएकै अहिले जनता छन्।
तपाईँ यो लाटो कोठरीले आँखा चिम्ले त खै कुन्नी, प्रत्येक 5 वर्ष चुनाव हुन्छ नि, जनता जो भोट हाल्छन् नि, साना पार्टीलाई ठुला पार्टी, ठुला पार्टीले साना पार्टी गर्न जो अधिकार छ नि, हो ती जनतालाई सर्वोपरि सचेत सङ्गठित र जागिरी जनतामा विश्वास गर्ने पार्टी हो एमाले। ती जागिरी जनताले जनआन्दोलनलाई अथवा कुनै सडक सङ्घर्षलाई अथवा चाहिँ जनादेशलाई कहाँ कुन माध्यमबाट प्रकट हुन्छ सक्नेले गर्दा हुन्छ, हामी छेकबार हुँदैन।
सक्नुहुन्छ तपाईँहरू?
अब एउटा कुरा
उहाँले त खुल्लाम खुल्ला भन्नु आउनु सडकमा, सक्नुहुन्छ भने
तपाईँलाई के अरे चाहिँ तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, उहाँ पनि नेकपा एमालेको अहिले सांसद हुनुहुन्छ, केन्द्रीय कमिटीमा हुनुहुन्छ, तर उहाँको आत्माले पनि के भनेको छ भने नेपालमा शासन व्यवस्था राम्रो भएन भन्ने उहाँको आत्मामा छ।
हो छ तपाईँको आत्मामा त्यो?
र सबै नेपाली जनतामा
मेरो आत्मामा यस्तो छ,
तपाईँको आत्मामा त्यो छ?
अहिलेको सङ्घीयताको कुरा गर्दाखेरि
उहाँले भनेको कुरामा सही हुनसक्छ, सही हुनसक्छ, तर माध्यम विधि के हो भन्दाखेरि, विधि के हो, लोकतन्त्र।
ए उहाँले त तपाईँको आत्मै पढिसक्नुभयो।
सुन्नु न, लोकतन्त्र तपाईँले खाएको सबै कलेजाले, अरू हरेक मुटुले, सब फोक्सोले सबै कुरा फिल्टर गरेर बन्छ नि त।
लोकतन्त्र त कहाँ जीवित राख्नु भएको छ तपाईँहरूले?
लोकतन्त्रका गल्ती लोकतन्त्रले नै फिल्टर गर्छ, बुझ्नुभयो नि? त्यो बाहिर
तानाशाही शैलीमा अहिले सरकार चलिरहेछ भनेर आइरहेछ त, उहाँले भनिराख्नु भएको छ अध्यादेश त्यसरी आउँछ अनि लोकतन्त्रको कुरा गर्ने।
तानाशाही शैलीमै चलेको छ, अध्यादेश कसरी आउँछ त अहिले नभएदेखि?
अब यो
अब यदि तपाईँले अलिक मेरो क्वेसन सक्न दिनु भएन एकछिन है त।
संविधानभन्दा माथि व्यक्ति राख्नुपर्छ भन्ने मान्छे उहाँको थ्योरिकल त त्यो हो नि त, होइन?
ए
जन्मसिद्ध अधिकारको रूपमा मान्छे आउनुपर्छ, योग्यताको आधारमा होइन।
वंशजको अधिकार।
यहाँ त के छ भन्दा पृथ्वीनारायण शाहपछि गोर्खालीहरूले पृथ्वीनारायण शाहलाई रासन कार्ड गरेर खाए। पृथ्वीनारायण शाहले मात्रै हो नेपाल एकीकरण गरेको। त्यसपछिका पृथ्वीनारायण शाह राजा हुँदासम्म के थियो? बस्नेतको तरबार, पाण्डेको ढाल, पाण्डेको तरबार, बस्नेतको ढाल भनेर भारदार मिलाइएको थियो।
त्यस पछाडि चाहिँ बिग्रियो,
त्यसपछि प्रताप सिंह शाह युवा उमेरमा राजनीतिमा सुन्नु न, राजनीतिमा चासो नै नभएको मान्छे राजा हुनुभयो।
त्यस पछाडि बिग्रियो सर।
त्यसपछि बस्नेतको घाँटी, पाण्डेको तरबार, पाण्डेको घाँटी, त्यो
ल मेरो कुरा अब यसमा कुरा गर, मेरो कुरा
राख्नुहोस् न प्लिज।
त्यही आउँदैछ। त्यो चाहिँ एउटाको घाँटी एउटाको तरबार कहाँसम्म पुग्यो भन्दाखेरि तपाईँको कोत पर्व हुँदै नारायणी काण्डसम्म पुग्यो। आफै गोर्खालीहरू बाँचेका छैनन्। एक गोर्खालीले पाण्डे, बस्नेत, कुँवर, थापा, शाह एक अर्काको खुन दिएको एक इतिहास छैन। उहाँ त पछि चाहिँ युवा हिजोको राप्रपा होइन कि अहिलेको ज्ञानेन्द्र शाही पौडेलज्यूको राप्रपा भनेको हिजोको त्यो राप्रपा होइन है। फेरि
ए अहिले चाहिँ कस्तो छ र?
उहाँहरू लोकतान्त्रिक हो। के कारणले कहिलेकाहीँ यो बहकाममा लागेर राजा पनि कुरा किन खाइदिउँ कि के हो सोच्ने खोज्नु कुनै कुरा हो।
होइन, त्यो बहकाउमा लागेर होइन, हामी स्पष्ट क्लियर कट बुझेर नेपालमा अहिले तपाईँको चाहिँ राजनीतिक दलका नेताहरूलाई जसरी विदेशी शक्तिहरूले भकुन्डो बनाएका छन्, एउटा स्थायी शक्ति नेपालको अभिभावक भनेको राज संस्था चाहिन्छ भन्ने कुरामा हामी लागेका हौँ। र यदि राजाले बिगारेको थियो, शाहवंशी राजाले बिगारेको थियो भने शाहवंशी राजा हटेको पनि 15-18 वर्ष भइसक्यो। अहिले चाहिँ भएका के अरे चाहिँ शासन सत्ता जसले जिम्मेवारी लिएर चाहिँ तपाईँहरूको नेताहरूले चाहिँ शासन गरिरहनु भएको छ, त्यसले अमन चैन र नेपालमा शान्ति सुरक्षा र निमुखा जनताहरूलाई के दिन सक्यो त?
के दिनु सक्यो? प्रश्न त उठ्यो त, प्रश्न त उठ्यो।
के ती निमुखा जनता अहिले पनि भोकभोकै छन्, नाङ्गै छन्, अहिले जाडोमा मरिरहेका छन्, त्यसलाई के दिन सक्यो?
अनि त्यो छुट त तपाईँले राजा चाहिन्छ भन्ने छुट त तपाईँहरूले सिर्जना गर्नुभएको हो नि,
यो लाटोको स्वरले आँखा
तपाईँले भ्रष्टाचारभन्दा अरू के गर्न सकेको छ? भ्रष्टाचार नेपालमा छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ भने भन्नुहोस्। के अरे कहाँ कहाँ भ्रष्टाचार भएको छ?
भन्न सक्नुहुन्छ तपाईँ भ्रष्टाचार छैन भनेर?
तपाईँको प्रदेशका सरकारहरू, अझै म भन्दैछु, प्रदेशका सरकारहरू के अरे चाहिँ बजेट बनाउनु भन्दाखेरि अगाडि क्लाइन्टलाई भेटेर कति कमिसन आउँछ भनेर चाहिँ क्लाइन्टमा घर घर घुमिरहेका प्रदेशका सरकारहरू हामी प्रमाण दिन सक्छौँ। भनेपछि त्यस्तो गनाएको कुहिएको चाहिँ प्रदेश सरकार यी सरकारसँग के अझै पनि आशा गरेर तपाईँ ठिक छ भन्नुहुन्छ, गलत छ भन्न सक्नुहोस्, तपाईँलाई जनताले तपाईँलाई सपोर्ट गर्ने छन्।
त्यस्तो हुन्छ सर? अनि ल
अब यो हामी संविधानले कन्सेप्ट के गरेको छ भन्दाखेरि उहाँले मलाई, मैले उहाँलाई भ्रष्टाचारी भनेर हुँदैन।
होइन, उहाँ राप्रपाको प्रतिनिधित्व गर्नुहुन्छ, त्यो दर्शनको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ छुट्टै दर्शनबाट आउनु भएको छ।
छुट्टै नि सुन्नु न, सुन्नै कुनै पनि नागरिकलाई स्वच्छ छविको हो कि, सुन्नु न मेरो कुरा सुन्नु न, स्वच्छ छविको हो कि भ्रष्ट हो कि के गर्यो भन्ने कुरा सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, अदालत छ। हामी संविधानले छुट्टै व्यवस्था गरेको छ। तपाईँले मलाई, मैले तपाईँले भनेर हुँदैन। अर्को कुरा
अब यति भन्दा नेपालमा भ्रष्टाचार छैन भनेर भन्नुहोस् न ल, यहाँ तपाईँले यति
होइन,
छैन भन्नुहोस् न त,
बोलिदिनु टेलिभिजनमा, ल भ्रष्टाचार छैन, हाम्रा नेताहरूले भ्रष्टाचार गरेका छैनन् भनेर तपाईँ बोलिदिनुहोस् त।
गर्दैनन् भनेर भन्नुहोस्।
ल ल तपाईँ भन्न सक्नुहुन्छ यो कुरा?
होइन, टोपबहादुर रायमाझी जानुभयो, ढोरपाटनको मेयर जानुभयो, रविजी जानुभयो। राज्यमा के छ भन्दाखेरि दण्ड पनि छ है। राज्य दण्ड नीतिमा उभिएको छ। राज्यको परिकल्पना नै बलियाले कमजोरलाई दमन गर्छन्, ठग्छन्, पिट्छन्, चुट्छन् भन्ने हिसाबले राज्यको परिकल्पना गरिएको हो। त्यो राज्यको धर्म हामीले निर्वाह गरेका छौँ। अर्को कुरा, यो राजतन्त्रले देश कमजोर कसरी हुन्छ भन्दाखेरि जर्ज वासिङटनले 1786मा अमेरिकी स्वतन्त्र सङ्ग्राम सफल भयो, 76मा घोषणा गरेको हो, 10 वर्षपछिको युद्धमा सफल भयो।
कसरी हुन्छ?
उहाँलाई राजा हुनुहोस् भन्ने प्रस्ताव थियो। उहाँले के भन्नुभयो भन्दाखेरि भोलि म राजा होला, भोलि मेरो छोराको सपना जागी होला, नाति होला, त्यसले चाहिँ समान चाहिँ मेहनत परेका साथीहरूको अपमान हुन्छ भनेको हुनाले अहिलेको बलियो विभिन्न चाहिँ आन्तरिक विभाजनका कुरा पनि उठे, बाह्य आक्रमण युरोपेलीहरूबाट अमेरिका बलियो राष्ट्र भयो।
तर सुन्नुहोस् न, आजको तर सुन्नुहोस् न, सुन्नुहोस् होइन, राजाको शासनबाट चलेका विकसित देशहरूको उदाहरण पनि छन्, इतिहास छ क्या।
त्यसैले सुन्नुहोस्, बलियो राष्ट्र निर्माणको निम्ति सुन्नुहोस्, बेलायत सुन्नुहोस्, बेलायत यदि सुन्नुहोस्, तपाईँले उदाहरण, तपाईँको भन्दा उदाहरण हामीलाई थाहा छ, सुन्नु न, हामीलाई थाहा छन् बिग्रेका उदाहरण सुन्नुहोस्।
त्यो एउटा इतिहास, एउटा बिम्ब प्रयोग गरेर तपाईँले आफ्नो राजनीतिलाई चाहिँ नि सफल बनाउने एउटा चेष्टा नगर्नुहोस् न।
बेलायत यदि जतिखेर अमेरिका स्वतन्त्र भएर 1786मा गणतन्त्र आयो नि, त्यसरी बेलायतमा गणतन्त्र भइदिएको भए न अमेरिका इन्डिया जस्ता देश नटुक्रिन सक्थ्यो। लोकतान्त्रिक देशमा लोकतान्त्रिक जति बेलायत कस्तो थियो भन्दाखेरि कहिल्यै सूर्य नअस्ताउने देश थियो नि त, टुक्रियो नि त।
त्यही त हो। यो सुन्नुहोस् न, यही फर्मुलालाई प्रयोग गर्ने भए त तपाईँहरूले अहिले सुन्नुहोस् न, यही फर्मुलालाई अन्त्य गर्ने, यसलाई चाहिँ अविलम्बन गर्ने हो भने अनि तपाईँहरू कति भयो तपाईँहरूले चलाएको देश?
त्यसरी गणतन्त्र राजतन्त्रले गर्दाखेरि कमजोर भएको हो। सिक्किम विलय पनि राजतन्त्र भएको बेला गएको हो।
छोडिदिनुहोस् न, काङ्ग्रेस एमाले देश चलाएको कति वर्ष भइसक्यो, कहाँ पुग्नुपर्ने हो त?
कहाँ पुग्नुपर्ने? म 44 सालमा म मेरो बाजुराबाट 11 दिन हिँडेर बर्दिया हिँडेको थिएँ भने अहिले मेरो गाउँमा पुल बन्यो।
कहाँ पुऱ्याउनु भयो तपाईँहरूले? ए पुल बन्यो,
77 जिल्लामा चाहिँ को अब एक हुम्ला बाहेक 76 जिल्लामा हाइवे पुग्यो। अनि यो चाहिँ रवि लामिछानेले बनाए, हामीले बनाए होइन।
हाइवे बन्यो, पुल बन्यो, सबै पुग्यो, सिटामोल पुगेन, के अर्थ त्यो?
सिसामीले एक हप्ता 99% अस्पतालमध्ये एक ठाउँ त नपुग्यो भने तपाईँ पत्रकार त के हो भन्दाखेरि जहाँ घाउ पऱ्यो नि त्यो कुट्याउने चाहिँ झिँगा जस्तो हुनुहुन्छ कि
ल रोड बन्छ, पुल बन्छ, तर सिटामोल पुग्दैन भने त्यसको अर्थ के हुन्छ?
होइन होइन, त्यो यथार्थ कुरा गर्दै हुनुहुन्छ उहाँले, कसरी
बनेको ठाउँमा बनाउनु छैन काम।
यथार्थ कुरा हो सर,
तपाईँको धर्मै त्यही हो,
त्यस्तो कुरा हुन्छ? यथार्थ कुरा गर्दै हुनुहुन्छ उहाँले।
यथार्थ कुरा छ सर।
जहाँ बिग्रेको 99 बनेको ठाउँमा तपाईँहरू पुग्नुहुन्न।
यो
स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी हुँदैनन्, बाजुरा, हुम्ला, जुम्ला, मुगु यस्तो क्षेत्रमा पुग्नु भएको छ नि तपाईँहरू,
त्यो त पहाडको कुरा हो,
म वहीँबाट आएको 3 महिना आएको किन छैन?
होइन? अनि कस्तो अवस्था छ भनिदिनुहोस् त, कस्तो अवस्था छ?
अझ सुगम ठाउँमा पनि छैन। ल तपाईँले एउटा कुरा गर्दै गर्दाखेरि नेपालमा विकास भयो र अहिलेको शासन व्यवस्था अत्यन्तै राम्रो छ र हामीले शासन राम्रो गरेका छौँ, नेपाली जनताहरूले चाहिँ चाहिने पर्ने न्यूनतम आवश्यकताहरू पुरा गरेका छन्, नेपालमा भ्रष्टाचार छैन, हाम्रा नेताहरूले काहीँ भ्रष्टाचार एक पैसा गरेका छैनन् भनेर तपाईँले टेलिभिजन मार्फत भन्न सक्नुहुन्छ?
अनि
र यो निकाय छ। अब सुन्नुहोस्, फेरि सुन्नुहोस्, यो के अरे छानबिन अख्तियार छ, के अरे चाहिँ सम्पत्ति सुदृढीकरण छ भनेर तपाईँ भन्दै हुनुहुन्छ।
तपाईँलाई उहाँले च्यालेन्ज गर्नुभयो, अदालत छ भनेर भन्नु
तपाईँको दलको भागभन्डामा अख्तियारका प्रमुख नियुक्ति हुन्छ, त्यसका के अरे अरू अरू नियुक्तिहरू पनि दलको भागभन्डा, एउटा काङ्ग्रेस, एउटा एमाले, एउटा माओवादी हुन्छ। न्यायाधीशहरू काङ्ग्रेस, एमाले, माओवादी दल र भागभन्डामा हुन्छ, अनि निष्पक्ष न्याय कहाँनिर हुन्छ? त्यो कसरी त हुनसक्छ?
त्यो त
त्यो त्यही भएर हामीले यो सिस्टम ठिक छैन भनेको हामीले
अमेरिका रुसका अनि इन्डियाका संवैधानिक निकायका मान्छेहरू के मङ्गल ग्रहबाट आउँछन्? त्यहीकै दलले बनाएका त हुन्छन् नि। बहुमत जनादेश। हामी चाहिँ सुन्नुहोस् है, सुन्नुपर्छ।
दलको सदस्यता लिएको मान्छेहरूले बढ्न पाउँदैन त्यहाँ।
सी क्लासका राणा जस्तो, ए क्लासका राणा जस्तो, एबिसी मध्ये ए क्लासका राणा जन्म्यो भने प्रधानमन्त्री हुन्थे होइन? राजाको छोरा, जेठो छोरा जन्म्यो भने राजा। एमाले र काङ्ग्रेस जन्मको आधारमा हो र 5 वर्षमा आउनुहोस् न तपाईँ राप्रपा राजसभा हाम्रो धरौटी जफत गर्नुहोस्, आउनुहोस्, दुई तिहाईले आफ्नो संविधान इच्छा अनुसारको संविधान बनाउनुहोस्।
केपी शर्मा ओलीले एमाले, सुन्नुहोस् न, केपी शर्मा ओलीले एमालेको नेतृत्व गरे कति वर्ष भयो?
आफ्नो धरौटी जफत हुन्छ, गाल गरेर हुन्छ। कतिपय
त्यसरी कुरा गर्ने हो भने कति वर्ष ल भन्नु त?
हामी सुन्नुहोस्, तपाईँ केपी शर्मा ओली, तपाईँको र भीमरा, तपाईँको शेरबहादुर देउवाको र देउवाले र केपीले तपाईँ के खाइदिएछ ल भन्नुहोस् त।
तपाईँहरूले पालो पाउनुभयो? भीमरावले पालो पाए?
काङ्ग्रेसमा सुन्नु, म पुष्टि गर्दैछु, सुन्नु न, सुन्नुहोस्, म त्यहीँ आउँदैछु।
केही नखाए पनि देश परिवर्तन गर्छु भनेर हुङ्कार पिटेर सत्तामा पुगेका छन्।
कुनै बेला नेपाली काङ्ग्रेसमा के थियो, गणेशमान र कृष्णप्रसाद जस्ता नेता पनि फेल खाएपछि कोइराला परिवार, कोइराला राजतन्त्र हो काङ्ग्रेसमा, त्यो कोइरालाभन्दा बाहिरको मान्छे आउनै सक्दैन भन्ने थियो। तर शेरबहादुर देउवाले प्रतिस्पर्धाको माध्यमबाट सभापति जित्नुभयो त तपाईँ के गर्यो? माधवले सिपी लखेटे, झलनालाई लखेटे, वामदेव लखेटे, झलनालाई पोस्टर बनाए, ओलीले झलनालाई माधवलाई जितेर पार्टी अध्यक्ष हुनुभयो त तपाईँ के गर्यो? अर्को महाधिवेशन प्रचण्ड र माधव जस्ता रणछोड दासहरू उभिँदै उभिएर ओली नभए, ओली अध्यक्ष नभएर हुन्छ को ल भन्नुहोस् त। अनि तपाईँ के गर्यो?
उभिने वातावरण हुनु पऱ्यो नि, उभिन थाल्यो भने प्रतिस्पर्धा आउन थाल्छ, भित्तामा पुऱ्याइदिनुहुन्छ भीमरावलाई जस्तै।
कसैले जितेर आउनु पऱ्यो नि। केपी ओली, केपी शर्मा ओली, केपी राजेन्द्र लिङ्गदेल झापा जन्मिएको कारणले होइन, कमल थापाबाट भिडेर आएको हुनुभयो।
अनि
केपी ओली पनि माधव नेपालसँग भिडेर आएको नेता हो। त्यसैले एक प्रक्रियाबाट आएका नेतालाई कसैको अनुहार चित्त नबुझे चित्त नबुझेको आधारमा
प्रक्रियाबाटै आएको जस्तो लाग्छ तपाईँलाई? अब यो उहाँले भने जस्तो एउटा कुरा, अर्को कुरा चाहिँ एउटा के हो भने अब यो व्यवस्था ठिक छैन भनिन्छ होइन, अर्को राजा चाहिन्छ अथवा चाहिँ अन्य यो सङ्घीयता ठिक छैन भनिन्छ, जनताहरूले फेरि उहाँहरूलाई नै भोट दिएर जिताएर पठाउँछन्।
हजुर, हो। अब यस्तो छ अवस्था, कस्तो छ भने जुन भोट दिने कुरामा राजा फाल्दाखेरि भोटिङ गरेर फालेको होइन, जनआन्दोलनबाट चाहिँ फालिएको भनेको त्यसबाट चाहिँ पुरानो संसदलाई बिउताएर त्यो संसदबाट फालिएको कुरा हो। त्यो भएको हुनाले उहाँले भनेका कुराहरू अघिदेखि मैले एउटा क्वेसन गरिरहेको छु। नेपालमा हामीले केपी ओलीले गरिरहनु भएको छ उहाँहरूको नेतृत्व, सरकारको नेतृत्व, तर हाम्रो नेताहरू के अरे चाहिँ भ्रष्टाचारमा चुर्लुम्म डुबेका छैनन् भनेर उहाँले भन्न सक्नुहुन्न।
म सक्छु छैन,
के अरे सुन्नुहोस् न, अब
भ्रष्टाचारहरू जेलमा छन्, प्रक्रियामा छन्। जो बचेकालाई तपाईँले हिलो छाप्न पाउनुहुन्न।
हिलो छ्याप्ने होइन, हामीले त आधारसहित प्रमाणसहित हामीले सार्वजनिक ठाउँमा भनेका छौँ, बुझ्नु भएन? यसले यहाँनिर यति गर्यो, यसले यहाँ यति गर्यो भनेर त तपाईँको चाहिँ हरेक के अरे चाहिँ कुराहरूमा चाहिँ भ्रष्टाचार भएको छ भन्ने कुरो सामान्य जनताले पनि थाहा पाउँछ। अहिले एउटा 1 किलोमिटर बाटो बन्नु आँट्यो भने यहाँ कसले कति पैसा खाएछ भनेर नेपाली जनता त्यहाँनिर तल आएर बसेर हेरिरहेका छन्। त्यस्तो अवस्था कसले बनायो? राजावादीहरूले बनाए, राज संस्थाले बनायो, कसले बनायो? त्यो कुरा त तपाईँहरूले पनि बुझ्ने कुरा हो नि। र अब भनेको राप्रपाले आन्दोलनको घोषणा गरिसकेको छ र हामी फागुन र चैतमा आन्दोलन गर्छौँ। आन्दोलनले नै पनि सत्ता परिवर्तन नेपालका मात्रै होइन, संसारका परिवर्तनहरू आन्दोलन मार्फत भएका छन् र जनता अहिले आक्रान्त छन्। यो चाहिँ कुनै एउटा उपयुक्त लिडर भइदियो भने हामी साथ दिन्छौँ भनेर जनताहरू अहिले चाहिँ तयार अवस्थामा छन्।
ठिक छ,
त्यो अवस्थामा अब राप्रपाले नेतृत्व गरेर आन्दोलनको घोषणा गरेछ। राप्रपाले नै अब यो सत्ता परिवर्तन गर्छ।
हस्, ठिक छ। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ।
हस्,
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर अहिलेको राजनीतिक प्रणाली साथसाथै अहिले समसामयिक विषयवस्तुमा रहेर छलफल गरिरहेका छौँ। हामी कार्यक्रममा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चर्का चर्कीमा। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता साथसाथै एमालेका नेता हुनुहुन्छ र विशेष गरेर आज हामी समग्र राष्ट्रिय राजनीति र समस्या र समाधानको विषयमा छलफल गरिरहेका छौँ। अब उहाँले तपाईँले भन्नुभयो नि, विशेष त त्यो अहिले लामो समय बितिसकेको छ क्या, राप्रपाले सडक तताउने सडक तताउने सडक तताउने सडक तताउने भनेको एउटा कथा जस्तो भइसकेको छ। अब उहाँहरूले पनि पत्याउनु छोडिसक्नुभयो तपाईँहरूलाई।
होइन के अरे
अब तपाईँहरूले त सत्तै परिवर्तन गर्ने भनेर हुङ्कार पिटिराख्नु भएको छ।
एउटा कुरा सुन्नुहोस् न, कस्तो कुरा हुन्छ भने पञ्चायत फाल्नलाई पनि 30 वर्ष लाग्यो। त्यति बेला त काङ्ग्रेस त त्यो तत्कालीन माले पनि त्यो पञ्चायत ढाल्छु भनेर हिँडे, इन्डिया बसे कहाँ बसे त्यस्तै गरे। तपाईँको प्रचण्डलाई पनि सत्ता के अरे चाहिँ आन्दोलन र जनयुद्ध गर्नलाई दसौँ वर्ष लाग्यो। र मेरो कुरा सुन्नुहोस् न, म भन्न मेरो कुरा सक्न दिनु न।
होइन, आन्दोलन नै गतिलो आन्दोलन नै सुचारू गर्नु भएन नि त तपाईँहरूले,
अनि राप्रपालाई पनि के छ भने क्रमभङ्ग भएको छैन।
क्रम भङ्ग भइराख्नु भयो क्या तपाईँहरू। किन भएको छैन?
त्यसलाई सुन्नुहोस् न, हामीले हाम्रो नीति के छ भने सडक र सदन दुइटै प्रयोग गर्ने र पत्याएको नपत्याउने होइन, जनताले राप्रपालाई मात्रै खोजिरहेको छन् अहिले।
कहिले सदन हल्लाउनु भएको छ, कहिले सडकतिर भनिराख्नु भएको छ, कहिले सरकारतिर गइराख्नु भएको छ। जनताले पत्याउनु छोड्यो तपाईँहरूलाई। तपाईँहरूको जति सीमित सीमित भोट छ त्यति छ, त्यहाँदेखि तपाईँहरू माथि उठ्न सक्नु भएको छैन।
तपाईँले होइन, त्यो एउटा कुरा के छ भने केही कुराहरू कमी कमजोरी हाम्रा पनि भयो होला, त्यसमा कुरा हामीले स्वीकार्नुपर्छ। तर अब राप्रपा चाहिँ सत्तामा नगरेर सडकमा आएर नेतृत्व गरेर यो सत्ता परिवर्तनको लागि अहिले चाहिँदैन हामीलाई।
अब तपाईँहरूलाई एमालेको साथ पनि चाहिँदैन, अहिले चाहिँ चाहिँदैन।
अहिले हामीले पछिका कुराहरू भनेको कसलाई कसलाई कसको साथ चाहिन्छ थाहा छैन। त्यो हिजो सुन्नुहोस् न, एउटा मेरो कुरा सुन्नुहोस् न,
योभन्दा अगाडि त एमालेको साथ चाहियो हो नि, राजेन्द्र लिङ्गदेनलाई एमालेको साथ चाहियो हो, कमल थापालाई चाहियो हो।
झापामा म झापा क्षेत्र नम्बर 5 को म मतदाता हुँ र राजेन्द्र लिङ्गदेनको मायाले केपी ओलीले त्यहाँ छोडेको होइन। सुन्नुहोस्, त्यो 3 नम्बर क्षेत्र झापाको राजेन्द्र लिङ्गदेनको मायाले, राप्रपाको मायाले त्यहाँको त्यो पार्टीको अध्यक्ष जिताउँछु भनेर उहाँको मायाले त दिएको होइन। केपी ओलीको आवश्यकता थियो, किनभने त्यहाँ हामीले दमकमा मेयर जितेका छौँ राप्रपाले। गौरीगञ्जमा पनि योभन्दा अगाडि जितेको ठाउँ हो। गौरादामा म आफै मेयर उठेको थिएँ। त त्यहाँ भनेको अर्को ठाउँमा भनेको कमल गाउँपालिका कङ्ग्रेसले जितेको छ, गौरीगञ्जमा कङ्ग्रेसले जितेको छ, दमकमा राप्रपा जितेको छ। केपी ओलीलाई पनि चुनाव जित्न धौधौ थियो त्यहाँ।
ए
पछि के अरे राप्रपाको भोट पनि त्यति बेला लिङ्गदेन भने राप्रपाको, लिङ्गदेनको त लिङ्गदेन त उता 3 नम्बरमा हुनु, हामी थियौँ त्यो क्षेत्रको भनेको।
लिङ्गदेनको समर्थन नभई नहुने भएको थियो राप्रपाको। ए
हाम्रो समर्थन नहुँदाखेरि भोलि भोटको अन्तर बढी भयो, बेग्लै कुरा भयो। तर पहिलेको अवस्था हेर्दाखेरि केपी ओलीलाई पनि सजिलो नभएको हुनाले त्यो मायाले होइन आवश्यकताले त्यहाँ सम्झौता गरेको हो।
त्यो त जित्नुभयो, ठिक छ। अब सडकको कुरा गरौँ न,
अब सडकको कुरा ठिक छ। अब हामीले के गर्दैछौँ भने अब हिजो अस्ति हाम्रो के कसरी हुँदैनन्, तपाईँले अस्ति चैत 27 गते हामीले आन्दोलन हेर्नुभयो नि तपाईँले, होइन?
200 मान्छे भेला हुँदैनन्, 2 दिन आन्दोलन गर्नु सकियो।
त्यो त हाम्रो चाहिँ के अरे पोस्टर सुरुवात मात्रै हो, बुझ्नुभयो नि
राजावादी भन्नेहरू, राप्रपा भन्नेहरू आमामा, कोही यता कोही उता कोही उता, कोही दुर्गा प्रसाईको समर्थनमा, कोही सडकबाट मात्रै आन्दोलन गर्ने, विभिन्न सङ्गठनहरू छन्, खोइ एकजुट बनाउन सक्नु भयो?
होइन? सुन्नुहोस्, त्यो मेरो कुरा सुन्नुहोस् न। अब तपाईँले यति एउटा कुरा बुझ्नु, मेरो एउटा कुरा तपाईँलाई विगतको कुरा पनि एउटा हेर्नुहोस्। राज संस्था के अरे पञ्चायत फाल्नको लागि पनि काङ्ग्रेस एकपट्टि थियो, के अरे सात दल एकपट्टि थियो, मोर्चा थियो, के अरे वाम मोर्चा थियो, के थियो, ती मिलेपछि भरे भयो। अहिले पनि आफ्नो वार्मअप सबैले गरिरहनु भएको छ। के अरे कमल थापाले गरिरहनु भएको छ होला, अर्को केशरबहादुर विष्टले गर्दै हुनुहुन्छ होला, दुर्गा प्रसाईले गर्दै हुनुहुन्छ होला, हामीले गर्दैछौँ। त्यो एउटा अब धक्का लाग्दाखेरि ढ्याक्कै ढल्छ भनेपछि हामी सबै एकै ठाउँ हुन्छ, त्यो कसैले कल्पनै गर्नु एकै ठाउँ आइहालिन्छ नि त, मोर्चा भए पनि बनिन्छ।
अब एक ठाउँ आउने, अब एक ठाउँ आउने। ए सुन्नुहोस् न, अब तपाईँहरूलाई चुनौती, उहाँहरू राजावादी टोलीहरू अब एक ठाउँमा आउनु हुँदैछ अरे, यो व्यवस्था ढाल्नको लागि, तपाईँहरूलाई सत्ता च्युत गर्नको लागि निर्णय गर्नुभयो उहाँहरूले, आधिकारिक बोल्नुभयो, के गर्नुहुन्छ अब?
त्यो भइसकेपछि हामीले हिजो निर्णय नै गरेका छौँ, समान विचार भएका एक ठाउँमा आउने भनेर।
अब यो हामी उहाँलाई संविधानले दिएको परिधिभित्र कसैले केही आफ्ना गतिविधिहरू गर्न पाउँछन्, बुझ्नुभयो नि?
सरकारमा तपाईँहरू हुनुहुन्छ, रोक्ने पो हो कि तपाईँहरूले आन्दोलन गर्नबाट?
अनि सुन्नु न, पाउँछन्, तर
निषेधित क्षेत्र तोकिदिने हो कि
जनतालाई के थाहा छ भन्दाखेरि 1 अर्ब 40 करोड भारतीय जनसङ्ख्या छ, त्यति नै चाइनाको जनसङ्ख्या छ। यी दुई ठुला छिमेकीको बिचका कुनै पनि देश, चाहे अमेरिकाको वरिपरि छिमेकीका वरिपरि देश हेर्नुहोस्, चाहे रुसको वरिपरिका होस्, चाहे भारत र चिनको महाशक्तिका वरिपरिका देशहरू कोही पनि सुरक्षित छैन
कोबाट?
भू राजनीतिबाट, भू राजनीतिक चलखेलबाट, होइन? त्यसो भएको हुनाले तीभन्दा सबैभन्दा सेफ ल्यान्डिङमा सुरक्षित अवतरण भएको देश भनेको नेपाल हो। अफगानिस्तानको हालत हेर्नुहोस्, बङ्गलादेश धेरै राम्रो लयमा थियो।
उहाँहरूले त आलोचना गर्नुभयो, एमसिसी तपाईँहरूले पास गर्नुभयो, अब देश टाट पल्टिँदैछ, अब विदेशीहरूले बुट बजार्छन् भनिराख्नु भएको छ त
त्यो सुन्नु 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 यो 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 भावना भड्काइयो।
उहाँहरूले त्यो भनिराख्नु भएको छ।
बङ्गलादेश नेपालको भन्दा राम्रो आर्थिक लयमा रहेको देश थियो।
असुरक्षित बनाउने त तपाईँहरूले काम गरिराख्नु भएको छ अन्तर्राष्ट्रिय भू राजनीतिकबाट।
त्यसले बाह्य चलखेलबाट, होइन, बाह्य चलखेलबाट नेपालले राम्रै पाठ सिकेको हुनाले यो अरूका धुवाँ ल्याएर आफ्नो घरको आगो निभाउने यो प्रवृत्ति नेपालमा सफल हुँदैन।
कसले त्यो आन्दोलनमा तपाईँहरूलाई कसले उचालिरहेछ?
यस्तो
बाहिरी शक्ति कसले उचालिरहेछ?
हामीलाई कसैले, हामी एउटा कुरा चाहिँ बाह्य शक्तिको सपोर्ट, बाह्य शक्तिको सहयोगमा आन्दोलन गर्ने भएदेखि हामी पहिले पल्टाइसकेको थियौँ।
उहाँले भन्नुभयो नि, उहाँले भनिराख्नु भएको छ है सर।
हामी भनेको नेपालका नेपाली जनता सहयोग खोज्न गएको छैनौँ।
सहयोग चाहिँ खोज्न जानुभयो हो, सहयोग खोज्न चाहिँ जानुभयो,
नेपाली जनताले स्वस्फूर्त गर्ने आन्दोलनबाट हामी राज संस्था स्थापना गर्ने हो। संवैधानिक राज, फेरि निरङ्कुश राज संस्था हामीले खोजेका छैनौँ, त्यो खोजेका छैनौँ।
त्यतातिर नजाउँ।
र उहाँले भने जस्तो भू राजनीतिक अवस्थामा विभिन्न पहिलाका आन्दोलनहरू
तपाईँहरू परिचालित भनेर उहाँले भन्नुभयो।
हामी कहीँबाट परिचालित छैनौँ।
यदि आन्दोलन गरिराख्नु भएको छ भने परिचालित,
त्यो यदि उहाँले कुनै प्रमाण छ त्यो छ भने हामीलाई सार्वजनिक रूपमा टेलिभिजन मार्फत नेपाली जनतालाई भन्नुहोस्।
यो तपाईँले भन्नुभयो, मैले भनेको छैन। मैले खतरा छ, सुन्नुहोस्, मैले खतरा छ मात्रै भनेको छु।
तपाईँले सङ्केत गरेको कुरा त्यही त हो नि।
र
खतरा छ त्यसमा हामी पनि परेको हुनुहुन्न, उहाँहरू पनि हुनुहुन्न, अर्को पनि हुनुहुन्न, मैले भनेको छु।
अब नेपालमा
चेतनाको कुरा हो, इन्डिकेट गरेर होइन। त मलाई लाग्छ उहाँहरू जस्तो देशभक्त शक्तिलाई होइन कुनै कुनै शक्तिले उकास्ला जस्तो मलाई लाग्दैन। र देशको एक थरी तत्त्व उहाँहरूको देशभक्त कोडबाट हिसाब किताब एउटा होला, तर उहाँहरूको असन्तुष्टिमाथि होइन आफ्नो जाल फिजाउने तत्त्व पनि सँगसँगै सक्रिय हुन्छ, सचेत हुनुपर्छ मात्रै भन्ने हो।
अब त्यसमा चाहिँ कस्तो छ भने हामीले चाहिँ एउटा राज संस्था जुन शक्ति शासन सत्ताबाट बाहिर छ, त्यो सधैँ असन्तुष्ट छ, त्यो समूह नेपालभरि ठुलो छ। त्यो सबै समूहले फेरि राप्रपालाई प्रतिनिधित्व गर्दैन, राप्रपाले प्रतिनिधित्व गर्दैन।
त्यो समूहहरू त उता कतै राष्ट्रिय स्वतन्त्र पार्टीतिर, कोही बालेनतिर, अर्कोतिर बाँडिए नि।
सुन्नुहोस् न, छैन त्यो छैन। जस्तो राजा राज संस्थालाई संवैधानिक राज संस्था ल्याउनुपर्छ भन्ने कुरा भएको संस्थाहरू धेरै नेपालीहरू छन् र त्यो के अरे शक्तिलाई पनि सबैलाई समेटेर सबै जस्तो काङ्ग्रेस, एमाले, माओवादी,
त्यही त सडकबाट ल्याउने कि सदनबाट ल्याउने?
हामी सडकबाट हो अब किनभने सडक मात्र अनि सडक, हामी सडक र सदन दुइटै प्रयोग गर्छौँ हामीले, किनभने
सडकबाट। सांसद पद छोडिदिनुहोस् त्यसो भए, सदनमा नजानुहोस् भोलिदेखि तपाईँहरू। कोही पनि अहिले जति पनि सांसदहरू भएको छन् नि फिर्ता आउनुहोस् त्यसो भए तपाईँहरू।
हजुर त्यो अहिले तत्काल त्यो अवस्था पुगेको छैन, फिर्ता आउने हाम्रो निर्णय छैन होइन।
किन सडकबाट गर्ने निर्णय भइसकेपछि त तपाईँहरू त्यहाँ संसद भवनमा गएर ट्याउ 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 गर्नुको के अर्थ?
सुन्नुहोस् न, सुन्नुहोस्, हामीले सदनलाई पनि, हामीले सदनमा पनि हामीले प्रयोग गर्छौँ र हाम्रो नीति भनेको यो संविधानलाई आलोचनात्मक समर्थन गरेर यो के अरे चाहिँ हाम्रो लक्ष्य प्राप्तिको लागि हामी हिँड्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो अनुसार हामी चाहिँ के अरे सडक सदन दुइटैलाई प्रयोग गरेर हामी अगाडि बढ्छौँ। र अब नेपाली जनताले हिजोसम्म पत्याएन, जिगज्याग भयो के भयो भन्ने कुराहरू तपाईँहरू भनिरहनु भएको छ, त्यसको परिणाम भनेको अब हामी अबको आन्दोलनले दिन्छ। त्यो तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई म भन्न चाहन्छु, हिजो जति गल्ती भए, कमजोरी भए, त्यसलाई सच्याएर अगाडि जाने भन्ने कुरा हामीले हिजो निर्णय पनि गरेका छौँ। त्यो अनुसार हामी अगाडि बढ्छौँ।
सङ्घीयताको कुरा गरौँ थोरै। सङ्घीयतामाथि विभिन्न प्रश्नहरू उठेका छन् होइन, एमाले भित्र पनि केही प्रश्नहरू होलान्, एमाले नेताहरूले असन्तुष्ट जनाइरहेको कुराहरू छ, प्रदेश सरकार चाहिँदैन, प्रदेश चाहिँदैन भन्ने कुराहरू छ। के हो यसको धारणा?
अब सङ्घीयता भन्नुभयो, कुनै पनि विषय संविधान वेद होइन, यो संशोधनीय चिज हो, संविधानले भनेको छ
हेरफेर गर्न पाइयो, यसलाई जुन तरिकाबाट जुन मोडलबाट लग्ने नि पाइयो।
हेरफेर गर्न पाइयो। तर एउटा कुरो के हो भन्दाखेरि यो चित्त बुझेन भनेर यो रङ्गपर प्रतियोगिता, फलानु पनि चित्त बुझेन, फलानु पनि चित्त बुझेन, यो गनगन गर्न पाइन्छ। सम्बोधन भनेको सत्तापक्ष प्रतिपक्षको रचनात्मक सहयोग, एउटा हार्दिक संवादमा एउटा निकास आउन सक्छ। तर एकअर्काको घृणाको विकास, निन्दाको विकास, यो विशेष गरी प्रचण्ड र चाहिँ रविजीका समर्थकहरूले राजनीति के गर्नुभएको छ, यो शिशुपाल राजनीति गर्नुभएको छ।
उहाँले त सङ्घीयताको विषयमा प्रश्न उठाउनु भएको छैन नि।
महाभारतमा एउटा शिशुपाल, सुन्नु न, शिशुपाल भन्ने एउटा पात्र छ, कृष्णलाई 100 पटक गाली गरेर आफ्नै फुपूको छोरा हो कृष्ण, साराले चाहिँ कृष्णको सर्वोच्चता मान्दिए, मान्दैन भन्छ। जन्मिँदा साथ 100 पटक गाली गरेर मर्छ है फुपू भनिसकेको थिए कृष्णले। अहिले यो
महाभारततिर नजाउँ न सर, महाभारततिर नजाउँ, सिधा कुरा।
दुई पार्टीलाई राष्ट्रिय शिशुपाल पार्टी भन्छु म त, गाली गर्ने राष्ट्रिय शिशुपाल, राशिपा राख्नुपर्छ, माओवादीको नाउँ र रासोपाको नाउँ राष्ट्रिय शिशुपाल पार्टी।
ए अहिले राप्रपा पनि त्यही लाइनमा हिँड्यो हो।
उहाँहरूको गाल, उहाँहरू त्यहीँ जाने खतरा बढ्यो,
ए
खतरा बढ्यो फेरि है, उहाँहरू पनि खतराको घेरामा हुनुहुन्छ। यो गाली गरेर, घृणा विस्तार गरेर, निराशाको बाँसुरी फुकेर देश बन्दैन। हेर्नुहोस्,
आश्वासन मात्रै दिइराख्नु पर्यो, आश्वासन मात्रै बाँडिराख्नु पर्यो, आश्वासन मात्रै बाँडिराख्नु पर्यो, आश्वासन मात्रै बाँडिराख्नु पर्यो।
रचनात्मक सहयोग, संवाद, सहकार्य। मान्छे आशले बाँचेको हुन्छ हेर्नु, त्यो पनि साँचो हो,
अब कति वर्ष तपाईँहरू आश्वासन दिएर देश चलाउनुहुन्छ?
काम पनि भइरहेको छ।
काम भएको छ?
भएको छैन।
भएको छैन।
अब सुन्नुहोस्, अब तपाईँको
तपाईँ निराशा भनिराख्नु भएको छ, तपाईँले आश्वासन दिइराख्नु भएको
हिजो अल्पमतको सरकार अथवा धेरै गठबन्धनको सरकार भएर गर्न सकिएन भन्ने कुरा गर्दाखेरि अहिले 2/3 बहुमतको सरकार छ।
छ,
के अरे सरकार चाहिँ अध्यादेशबाट कानुन ल्याएर देश चलाइरहेछ।
चलाउने भन्ने चलाइरहेछ।
अब भोलि सदन चलेपछि पेस गर्ने कुरा अलग कुरा भयो, गर्ला त्यो कुरा, बहुमत चाहिँ गर्ला, तर त्यो सदनभित्रै ऐन ल्याउँदाखेरि के बिग्रिन्थ्यो? अध्यादेश किन ल्याउनु पर्यो? त्यो कुरामा हामी चाहिँ प्रतिपक्षी दलहरूसँग सङ्गठित भएको हो। र के अरे चाहिँ काङ्ग्रेस र एमाले आउने बित्तिकै सबै कुनै पनि कुरामा अवरोध हुँदैन। अब हामी जे पनि कानुन बनाएर विकास निर्माण गर्छौँ, सबै गर्छौँ भन्दाखेरि, संविधानै संशोधन गर्छौँ भन्दाखेरि अब 85मा संविधान संशोधन हुन्छ, नेकपा एमालेको अध्यक्षले अहिले वर्तमान प्रधानमन्त्रीले बोलिदिनु भयो।
संविधानै संशोधन गर्छौँ।
अब त्यसमा काङ्ग्रेसभित्र ठुलो असन्तुष्टि आयो, तर त्यो बाहिर आउनु सकेको छैन अझै ठुलो तरिकाले। अब त्यो हिसाबले देश कहाँ जाँदैछ अहिले चाहिँ तपाईँको नेपाली जनताहरू
देश कहाँ जाँदैछ एउटा स्पष्ट कुराको तपाईँ भनिदिनुहोस् है, देश कहाँ जाँदैछ भन्दा पनि उहाँहरूले देश कता लानु हुँदैछ ठ्याक्कै भन्नुहोस् त।
देश कता लाँदै हुनुहुन्छ?
त्यही त, कता लाँदै हुनुहुन्छ भन्नु न।
तपाईँको अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ गएर हेर्नुहोस्, सुन्नुहोस्, यो यही अवस्था हुँदा देश विघटनमा जान्छ।
तपाईँको राप्रपाको हेर्ने दृष्टिकोण के हो? कता लाँदैछन् एमाले काङ्ग्रेसले देश कता लाँदैछन्?
हेर्नु, यो किनभने विदेशीको ऋण छ, ऋण तिर्ने ब्याज तिर्ने पैसा छैन,
विघटनमा लाँदै हो तपाईँहरूको देश। देश विघटन हुँदैछ अब।
देश
सङ्घीयता चलाउनको लागि तपाईँको चाहिँ के अरे चाहिँ ऋण खोजेर तलब खुवाउनु परिरहेछ,
संहिता भारी भयो, देश विघटनमा लानु हुँदैछ तपाईँहरूले,
यो
अनि देश कहाँ जान्छ भन्नु त?
उहाँको आरोप त्यही हो।
यो यो नेपाली जनता जागृत भएको, नेपाली जनता शासक भएको, नेपाली जनताको चुलोमा आगो बलेको, नेपाली जनताले चाहिँ प्रत्येक यो वृद्धहरूले वृद्ध भत्ता पाएको। हिजो त के थियो, राजाले हेलिकप्टर चढ्ने, सांसदले चाहिँ प्लेन चढ्ने, अनि अर्काले घोडा चढ्ने थियो। अहिले राज्यलाई, राज्यको कोषलाई जनताको चुलोसम्म पुर्याउने पार्टीको मनमोहन अधिकारीको पार्टी हो, एमालेको पार्टी हो, मनमोहनको सरकार हो। अहिले जनताको चुलोमा आगो बलेका देखि नसक्ने एक तत्त्वले लोकतन्त्र विरुद्ध लागेको छ। बुझ्नुभयो नि? गरिबको चुलोमा पनि, राज्य भनेको गरिबको पनि हो, मेहनतीको पनि हो, फाँटदेखि लिएर 5 स्टारसम्म सबैको हो भनेर शासकीय सुझबुझ भएको पार्टी कालु पाण्डेदेखि लिएर केपी ओलीसम्म, कालु पाण्डेले बनाएको देश हो र केपी ओलीले बचाएको देश हो। यो युक्रेनभन्दा पहिल्यै सिद्ध्याइसक्थ्यो।
अनि यस्तो केपी ओलीले बनाएको देशमा अझै पनि होइन
होइन
यो विषयान्तर गर्ने, त्यो विषयान्तर गर्नमा तपाईँ जस्तो बौद्धिक जगत पनि लाटे कोठारो जस्तो आँखा चिम्लिनु भएको छ, सूर्य छैन।
नागरिकहरू तुइन चढ्न बाध्य छन् सर। सुन्नुहोस् न, तुइन चढ्न बाध्य छन् नागरिकहरू। नागरिक होइन, आँखा खोलेका छौँ हामीले, राम्रो कामको पनि प्रशंसा गरेका छौँ, नराम्रो कामको पनि।
होइन, केपी ओलीले के गरेर बचायो देश चाहिँ? के चाहिँ भयो बचाउने काम के गरेछ केपी ओलीले? कुन चाहिँ के चाहिँ गरेर के गरे?
के भएको छ भन्नुहोस् त?
कुन कुन भ्रष्टाचारी लगेर थुने, कहाँको चाहिँ के अरे चाहिँ विकास निर्माणमा
अब यो
के भएको छ?
तपाईँ प्रश्न गर्नु न, तपाईँ आफ्नो कुरा मात्रै उत्तर गर्नु, म मेरो कुरा राख्छु, तपाईँ उहाँको प्रश्नको उत्तर मात्रै दिनुहोस् है।
त्यस्तो गरे के चाहिँ
फेरि तपाईँ प्रश्न गर्नु नि त,
होइन, उहाँ ठिक छ, उहाँले भनिराख्नु भएको छ त, उहाँले भनिराख्नु भएको छ त, के
होइन?
के भन्नुभयो?
गर्नुभयो त केपी ओलीले बनाउने कुरामा?
म पनि नेपालको नागरिक हुँ, यो कुरा त उठाउन पाइहाल्छु नि।
त्यो सुन्नु होइन, तपाईँ उहाँलाई प्रश्न गर्ने प्रश्न उहाँलाई गर्नुहोस्।
पाइन्छ। उहाँलाई मैले गरिसकेँ, उहाँले भनिसक्नुभयो त,
अब देश लोकतन्त्रबाट, जनताको जीविकाबाट, जनताको जागरणबाट अत्तालिएका तत्त्वहरूले विषयान्तर गर्दैछन्।
के गर्नुभयो केपी ओलीले? ए
जनता सम्भव छैन, जनता मान्नेवाला छैन।
तपाईँहरूले विषयान्तर गर्नुहुँदैछ, उहाँको सङ्केत त्यही हो।
भनेको उहाँको सङ्केत माओवादीपट्टि छ कि राप्रपापट्टि छ मलाई थाहा छैन, उहाँले क्लियर कुरा गर्नु भएको छैन।
तपाईँहरूले प्रतिपक्षी दलहरू जति छन्
होइन, विषयान्तर गर्ने होइन। नेपालमा तपाईँ के अरे चाहिँ उहाँ पनि ग्रासरुटमा जानुभएको छ, सांसद हुनुहुन्छ,
विकासको अवरुद्ध गर्नुभयो, तपाईँहरूले अवरुद्ध गर्नुभयो, विकास अवरुद्ध गर्नुभयो, सुशासन अवरुद्ध गर्नुभयो, समृद्धि
अवरोध होइन, विकास गर्ने कुरा होइन, त्यस्तो कुरै होइन।
समृद्धिमा हामीले किन अवरोध? हामी त देश बनोस् भनेर हिँड्ने मान्छे हो, हामीले त
सुखी नेपाली समृद्ध नेपालको अवधारणालाई अवरुद्ध गर्ने तपाईँहरू हो भनेर उहाँले भन्नुभयो।
होइन
त्यही हो। सुन्नुहोस्, हिजो
हो कि
होइन, बिल्कुल होइन, त्यो हामी होइन।
पनि सुन्नुहोस्,
तपाईँको आरोप त्यही होइन?
केले रोकेको छ त अहिले?
मेरो अझ प्रष्ट भाषामा म भनिदिन्छु।
अहिले हामीले न आन्दोलन गरेर केले रोकेको छ अहिले काम गर्नलाई?
अझ प्रचण्डलाई भकुन्डो जस्तै एमाले र काङ्ग्रेसबाट हिजो पनि 48देखि 52सम्म उफार्ने दरबार र दिल्ली नै यही शक्ति थिए।
ल
अहिले पनि यो राप्रपाको ताउरमाउर र सरकार प्रचण्ड सरकारभन्दा बाहिर जानु भनेको सिँगारी कराएको, चितुवा कराएको, मलाई चिन्ता छ।
ल ल सर, दरबार घुमाइ फिराइ दरबार आयो।
होइन, त्यो के अरे चाहिँ प्रचण्डको सरकार के कारणले ढल्यो तपाईँलाई थाहा होला त्यो कुरा त। किनभने एउटा मान्छे पक्राउ परिसकेपछि रातारात बालकोटमा गएर नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्छेहरू बसेर, अध्यक्षहरू बसेर भोलि सत्ता परिवर्तन भएको छ। त्यो प्रचण्डको सरकारको कुरा म गर्न चाहन्न, उसले किन कारणले छोड्यो भन्ने कुरा म भन्दिनँ। तर प्रचण्डको सरकारले पनि काम गर्न सकेन, अहिले काङ्ग्रेस र चाहिँ एमालेको सरकारले पनि काम गर्न सकेन। किन काम गर्न सकेन भन्दाखेरि तपाईँका विकास निर्माणका कुराहरू भए, तपाईँले आएको पैसा अघि पनि भने मैले विदेशीहरूबाट आपद विपद पर्दाखेरि आएको पैसा पनि ठाउँमा नेपाली जनता घर घरमा पुग्न सकेन, पुर्याउन सकेनन्, त्यो विधि नै अहिले बनाउन सकेनन्।
सहकारी पीडितहरूलाई अहिले जुन तरिकाबाट चाहिँ हुनुपर्ने थियो त्यो पनि भएको छैन।
सहकारी पीडितहरूको पैसा तपाईँको एउटा मान्छेलाई पक्रेर ठाउँ ठाउँ घुमाएको छ, अरू त्यो त्यसैले मात्रै त्यति सहकारीको पैसा सकेको होइन त, अरू पैसा सहकारी डुबेको पैसाको काहीँ केही लेखाजोखा काम कुरा सरकारले गरेको छैन। न त्यसको लागि कुनै ऐन बनायो, न फिर्ता गर्ने कुनै कानुन बनाएको छ, त्यो त्यत्तिकै पडिरहेछ। एउटा केस एकतिर हालेर त्यतातिर सबै डाइभर्ट बनायो।
के चाहिँ गरिरहेछ त सरकार त्यसो भए?
अहिले सरकार त अब के गरेको छ भन्दा आफ्ना मान्छेहरूलाई भर्ती गर्ने, कहाँ कमिसन भ्रष्टाचार आउँछ त्यस्तो काममा अगाडि बढ्ने र तपाईँको चाहिँ नेपाली जनताहरूलाई चाहिँ अझ उँधो उँधो गहिराइमा अझ खाडलमा हाल्ने काम मात्रै गरिरहेछ, उँधो लाग्ने काम केही पनि गरेको छैन।
यसको उत्तर दिनुहोस् त सर।
गरेको छैन, प्रमाण दिनुहोस् यो काम चाहिँ
प्रमाणमा भन्छु,
भन्नुहोस् न प्लिज।
गरेको छ भन्ने कुरा।
भालुको बङ्गारा खुसाउने पहलमानले कुकुरलाई भनेर कि भुकेपछि भनेर तँ उत्ताको त सिप चलेन न कुत्ताको भन्थ्यो, उस्तै रवि लामिछाने जस्तो शक्तिशाली
शक्तिशाली
व्यक्तिलाई त तहलाउने यो सरकार सानातिना यी फुच्चे फाच्चे सहकारी ठगहरू दायरामा आउँछ।
सरकार।
हामीले ठुलो भालुबाट सुरु गरिएका छौँ।
होइन, रवि लामिछाने जस्तो शक्तिशाली व्यक्ति एमाले काङ्ग्रेसभित्र पनि छन् होला नि।
नै अब छन् होला त जान्छन् त, गृहमन्त्री जानुभयो, टोपबहादुर रायमाझी जानुभयो, ढोरपाटनको मेयर जानुभयो,
सहकारीको कुरा, सहकारीको प्रकरणमा
सहकारीमा अर्को पनि नाम आयो त कसरी गएन तिनीहरू चाहिँ?
को को आयो?
त त्यत्रो चाहिँ लेखा समितिको कुरा आइरहेछ, अर्को कुरा
श्रीमतीले खाएको विष श्रीमानलाई लाग्छ,
अस्ति राजीनामै मागियो,
किन मागे त सांसदहरूले त्यो?
राजीनामा त माग्न पाइन्छ, तर श्रीमानले खाएको विष श्रीमतीलाई लाग्दैन, श्रीमतीकोले खाएको रिस श्रीमानलाई लाग्दैन विष।
राप्रपाकै भित्रका एकजना सांसद पनि नेता पनि छन्। अनि यो सरकार चाहिँ सुन्नुहोस् न, यो सरकार उहाँले भन्नुभयो नि
जस्तै अहिले रविले गरेको काममा निकिता त जानु भएन जेल, तपाईँको शङ्ख चक्र जसको छ ऊ जान्छ।
यो आफ्नो मान्छे भर्ती केन्द्रमा मात्रै व्यस्त भयो सरकार, उहाँले भनेको कुरा हो त्यो।
हाम्रा मान्छे लोकसेवा आयोग छ, बकाइदा कहाँ अनियमित भयो अख्तियारमा मुद्दा हाल्न सकिन्छ।
भ्रष्टाचार र लेनदेनमा मात्रै बिजी भयो, व्यस्त भयो।
अब त्यो भन्न त जे पनि पाइन्छ लोकतन्त्रमा, लोकतन्त्र दिएको छुट हो।
होइन, लोकतन्त्र जे पनि आरोप लगाउने कुरा होइन, हामी पनि गैर जिम्मेवार कुरा गर्दैनौँ। हेर्नुहोस्, किन जिम्मेवार मान्छे हौँ, हामीले पनि गैर जिम्मेवार गरेर नेपाली जनतामा सार्वजनिक
तपाईँ पनि ल्याउनुहोस्, हामी पनि कुहिएका झरेका पातहरू बोकेर एमाले भनेको छैन। एमाले निट एन्ड क्लिन हो, कोही चाहिँ एक दुई पात झर्दैमा बिग्रिँदैन, बुझ्नुभयो कि नै? तर एउटाले खाएको विष अर्कालाई, एउटालाई देखेर 99लाई दोष लाउन पाइँदैन।
त्यो गाउँ बाटोमा बसेर के अरे 40 डिग्रीको 35 डिग्रीको तापक्रममा चाहिँ मकै पोलेर चाहिँ जम्मा गरेको पैसा सहकारीमा राखेको त्यो पैसा त्यो रविदेखि बाहेक अन्त कहाँ फर्काउने काम गर्दा सरकारले? गर्यो त कहीँ कहीँ गरेर त खै
काहीँ गरेन भन्ने कुरा उहाँले भन्नुहुन्छ।
अब यो
देखिएको चाहिँ एउटा भन्नुहोस् प्रमाण छ, यो ठाउँमा चाहिँ ल्याएर पैसा दियो जनतालाई।
त्यही बनाउन थाल्यो भने सहकारी सम्बन्धी पनि हाम्रो अहिले अध्यादेशको अङ्ग एउटा हो छ होइन, त्यो बनाउन थाल्यो भने तपाईँ विरोध गर्नुहुन्छ, केही गरेन भन्नुहुन्छ, केही गर्यो भने अध्यादेश भन्नुहुन्छ। अब के गरिसक्नु हेर्नुहोस्।
ए काम गरिसक्नु पनि छैन, काम गर्दा पनि विरोध गर्छन् होइन, नगर्दा नि गरेन भन्छन्।
नगरे गरेन भन्छ, अनि भएको काम आफै भयो भन्छन्।
त्यसो सरकार छोडिदिनुहोस्, सक्दिनँ भने छोडिदिनुहोस् न त।
सुन्नु न, नै ए बा हामी यसो यसो सुन्नु न, यो फटिङ्ग्राले लात्ता हान्दैमा हात्ती ढल्दैन।
प्रचण्डजी आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ होला, रविजी आउनुहुन्छ होला, अरू आउनुहुन्छ होला नि त।
हामी कसैले केही विरोध गर्दैमा होइन, विरोध गर्दैमा लोकतन्त्र हामीले ल्याएको, हामीले बनाएको लोकतन्त्रको, जनताको सर्वोच्चताको, लोकतान्त्रिक व्यवस्थाको, संविधानले दिएको छुट हो, विरोध गर्न पाइन्छ।
अनि त्यसो त काम गरेर देखाउनु पर्यो नि सर। तर त्यही लोकतन्त्र अलिक खतरामा छ, उहाँले ढाल्नु हुँदैछ, यही प्रणाली अहिले खतरामा छ, उहाँले ढाल्नु हुँदैछ।
खतरामा छैन, एकदम सुरक्षित छ। मैले अघि भने चीन र अमेरिका इन्डियाको वरिपरिका कुनै देशमध्ये जनसमुदायले र विश्व समुदायले पत्याएको सिस्टम कहीँ छ भने नेपालमा छ।
होइन, नेताहरू अहिले कुनै पनि सार्वजनिक स्थलमा जाँदाखेरि एक किसिमले हेर्ने हो भने विरोध हुन्छ होइन, विदेशमा होस् अथवा नेपालकै कुनै क्षेत्रमा होस्, राजा गयो भने त्यहाँ जय जयकार हुन्छ। के भएको त यो? के हो यो?
अब यो यस्तो के हुन्छ भन्दाखेरि मान्छे यो लोपोन्मुख व्यक्तिप्रति हाँस ऊ हुन्छ कि मान्छेको आकर्षण होइन।
के
तपाईँको राउटी समुदाय आयो भने सहरमा मान्छे सबै हेर्न जान्छ होइन। त्यसरी कहिलेकाहीँ यो हेर्नु एउटा कुरा हो, बुझ्नुभयो कि नै, कसैले माया गर्नु एउटा कुरा हो, तर विश्वास गर्नु अर्को कुरा हो।
होइन, त्यो आकर्षण पुरानो नेतामा आकर्षण किन, पुरानो नेतामा आकर्षण किन घट्यो त?
सुन्नु न, नेपाल यस्तो देश हो, कसैलाई माया गर्छ, कसैप्रति आकर्षण राख्छ होला, कसैप्रति चासो राख्छ होला, तर विश्वास एमाले र काङ्ग्रेसले मात्रै गर्छ नेपाली जनताले।
हो, त्यसो तपाईँको अब अस्तित्व छैन अब राप्रपाको, रास्वपाको, माओवादीको, कसैको पनि विश्वास त अब एमाले र कङ्ग्रेसलाई गर्छ जनताले भन्ने कुरा।
होइन, उहाँले मेरो कुरा सुन्नुहोस् न, उहाँले भन्न पाउनुहुन्छ, उहाँ यही भनेरै के अरे नेकपा एमालेमा हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नु भएन भने उहाँलाई पार्टीले कारवाही पनि गर्न सक्ला होइन।
ए,
तर अब तपाईँले अघि भनिसक्नुभयो, जहाँ राजा जाँदाखेरि मान्छे हुन्छन्, के अरे जनता गयो भने सेक्युरिटी वरिपरि राखेर कसले झापड हान्छ भन्ने कुरामा डरले जानु, कालो झन्डा पनि झापड हाल्ला जुत्ता हाल्ला भन्ने कुरा डरले चाहिँ हिँड्नु परिरहेको छ।
कालो झन्डा देखाउने, गाली गर्ने, तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस् न, आक्रान्त भएका छन् क्या नागरिकहरू।
यदि नेपालमा राम्रो काम गरेको थियो भने के अरे चाहिँ विकास निर्माणदेखि हरेक कुरा सुशासनको काममा चाहिँ कि अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीका नेताहरूले गरेको थियो भने किन जुत्ता हान्थे मान्छेले? खोजेको मान्छेले त्यही त थियो। त्यो दिन नसक्नु कुरा राजाले के गर्छ, आफ्नो ठाउँमा मन्दिर गएका छन्, घुम्न गएका छन्, त्यो जाने बेलामा राजाले त अवरोध त कहीँ पनि गरेको छैन नि त। राप्रपाले पनि कुनै ठाउँमा अवरोध गरेको छैन। शासन गर्नको लागि त सबै
अनि फेरि उहाँले भन्नुभयो त एमाले र कङ्ग्रेसले माया गर्छन् नागरिकले भनेर भनिराख्नु भएको छ।
त्यो एउटा कस्तो हुन्छ भने पहिला 46 साल
मायाहरूलाई गर्छन् गरे जस्तो कुनै केही
ए,
त्यो
समूहले, तर विश्वास एमाले नै हो।
माया अरूलाई गरे जस्तो गर्छन्, विश्वास चाहिँ तपाईँहरूलाई गर्छन् भनेर विश्वास
हो,
यस्तो सुन्नुहोस् न, यो नेपाली जनताहरूको अलिकति कमजोरी पनि के छ भने नेताहरूको मात्रै होइन, मतदाताको पनि कमजोरी छ। मतदाताहरूले चाहिँ
होइन। मतदाताले एमाले कङ्ग्रेसलाई भोट हाल्यो भने चाहिँ कमजोरी, तपाईँहरूलाई हाल्यो भने चाहिँ ठिक।
यस्तो सुन्नुहोस् न, त्यो होइन, त्यो म भन्दिनँ, सहीमा सही नीति सही नेता छान्न सक्नुपर्छ। र हिजो के अरे चाहिँ देश बिग्रियो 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 भन्दाखेरि फेरि तिनै नेताहरू जिताएर ल्याएका छन्। देश अझ खाल्डोमा परिरहेछ, बर्बादी अवस्थामा गइरहेछ। एकचोटि के अरे यो नेकपा हुँदाखेरि बहुमतै दिएको थियो, बहुमत नेकपाको बहुमत हुँदाखेरि पनि काम गर्न नसकेर फेरि फुटे। के कारणले फुटे? त्यति बेला त नेपाली जनताले बहुमत दिएको थियो नि त। त्यस्तै एकचोटि माओवादीलाई पनि बहुमतै दिएको थियो, काङ्ग्रेसलाई पनि बहुमत दिएको थियो, काम गर्न नसकेपछि हरेक ठाउँमा विकृति छ। त्यसको पनि के अरे निराकरण एक दिन हुन्छ। त्यो निराकरण भनेको यिनी नेपाली जनताले गर्छन्। त्यसमा विश्वासिलो नेताको र भरपर्दो नेताको नेतृत्वको चाहिँ के अरे नेपाली जनताले खोजिरहेछन्। त्यो भनेको अब चाहिँ अलमल नगरिकन यसको नेतृत्व राप्रपाले गर्नुपर्छ भने हामीले हरेक ठाउँमा कार्यक्रमहरूमा सर्वेहरूमा हामीले पाएका छौँ भने अब
कता कता भ्याउने तपाईँहरू? सडक भ्याउने कि यता नेतृत्व गर्न भ्याउने कि कता कता भ्याउने?
होइन, अबको नेतृत्व भनेको राप्रपाले गर्छ र त्यो भनेको चाहिँ नेपाली जनताको साथ रहन्छ।
लिङदेङज्यूले त फेरि प्रधानमन्त्री अब 4 वर्षभित्र त अफर आयो भने त बन्दिनँ भन्नुभयो।
होइन, अब प्रधानमन्त्री भनेको त तपाईँको चाहिँ अहिले चाहिँ नेपाली जनताले राप्रपालाई सत्तामा जानु हुँदैन भन्ने म्यान्डेट दिएको छ। अस्ति एकचोटि जाँदाखेरि भुल भयो, त्यो कुरा गल्ती भयो भन्ने कुरा पनि स्वीकारिसकेको हुँदाखेरि अब सत्तामा नजाने भन्ने उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ।
ए ए पछिल्लो समय राजा ज्ञानेन्द्र र केपी शर्मा ओलीको भेट भयो भन्ने कुरा पनि आयो चर्चामा। के छ तपाईँलाई यो जानकारी?
मलाई त्यो थाहा पनि छैन, कल्पना पनि छैन।
कल्पना पनि छैन?
हो नै हुन सक्छ त्यो एक नेपालीको एक नेपाली एकको अर्को नेपालीसँग एयरपोर्टमा पनि भेट हुन सक्छ, बुझ्नुभयो कि नै, बसमा पनि भेट हुन सक्छ।
कल्पना नै गर्नुहुन्न? कल्पना गर्न त छुट छ त सर। होइन।
तर हामी त्यो छोइछिटो गर्ने पनि होइनौँ। तर अर्को भन्नाले यो अनावश्यक यो अहिले कसैले पढाएका फन्डाको पछाडि रुजु गर्नुपर्छ भन्ने पनि छैन, फन्डा हो।
ए, त्यो फन्डा हो, सम्भव छ कि छैन भेट हुने चाहिँ?
तर अर्को यसो हामी कसैप्रति पनि सुन्नु न, सहकार्य एउटा राष्ट्राध्यक्ष भएको व्यक्तिलाई घिडाको व्यापार गरेर राजनीति गर्ने पनि एमालेको चाहना छैन।
देशको विषयवस्तुलाई लिएर भलाकुसारी गर्ने
तर अहिले त्यो भेटेको कुरा फन्डा हुनसक्छ।
फन्डा हुनसक्छ, आधिकारिक छैन।
हो,
के लाग्छ तपाईँलाई चाहिँ?
खै मैले पनि यो कुरा थाहा पाएको छैन, होइन, नपाएको कुरा बोल्नु हुँदैन। तर तपाईँलाई एउटा राप्रपाको इतिहासमा भन्छु, राप्रपा जति बेला 62-63 सालको आन्दोलन पश्चात जुन परिवर्तन भयो त्यति बेला राप्रपाका मान्छेहरू यो बाटोमा हिँड्दाखेरि पनि कुटाइ खान्थे, किनभने त्यति घृणाको हिसाबले सामाजिक हिसाबले पनि तपाईँको चाहिँ कुनै ठाउँमा सामाजिक कार्यहरूमा बिहा व्रत हुँदा पनि राप्रपाको मान्छे बोलाउनु हुँदैन भन्ने एउटा चाहिँ उनै बनाइएको थियो, के अरे धारणा बनाइएको थियो। अहिले भनेको राप्रपाको मान्छेहरू, हामी जस्तो मान्छेहरू भेट्दाखेरि अब तपाईँहरूको पालो आयो, तपाईँहरू देशभक्तका छन्, अब तपाईँहरूको पालो आयो, तपाईँहरूले अब देशको नेतृत्व गर्नुपर्छ, तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने हरेक ठाउँमा हामीलाई भनिरहेको छन् भने त्यो भनेको त हाम्रो लागि त प्लस पोइन्ट हो, हामीप्रतिको सहानुभूति हो, नेपाली जनताले खोजेको चिज हामी नै हो भन्ने कुरा हामीलाई त त्यो प्रमाण हो नि हाम्रो भनेको त।
देशभक्त भन्छन्।
भोटको कुरा गर्दाखेरि के अरे साधन स्रोतको हिसाबले हामी कमजोरी भयौँ होला, हामीले भ्रष्टाचार गरेका छैनौँ, काहीँ राप्रपा मान्छेले भ्रष्टाचार गरेर 1000 रुपियाँ खायो भनेर कसैले भन्न सक्दैन अहिलेसम्म। र हामीसँग भनेको गरेको छ, हामी ओपनली भन्छौँ काङ्ग्रेस एमाले र माओवादीले नेपालमा भ्रष्टाचार गरेको छ, त्यो कुरामा के अरे उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ गरेको छ, उहाँहरूले
एमाले चाहिँ गराएछ भन्नु खोज्नु भयो।
उहाँहरूले जितेका ठाउँमा पनि दुधले नुहाएको नहुन सक्छन् होइन, तर अदालत छ, अख्तियार छ।
गर्नुभयो गर्न म जान्दिनँ।
अर्को कुरा जनताले हामीलाई नै विश्वास गर्छन् भन्ने कुरा एउटा त्यो गदाको एउटा कथा छ कि एउटा मान्छे आफ्नो छोरीलाई चाहिँ त्यो धेरै नक्कल नपार, बाहिर यता नगर उता नगर हुँदो त्यो गदासँग विवाह गरिदिन्छु भन्दो रहेछ धम्काएर। ऊ गदा के ठान्दो रहेछ, भाग्य चम्किने आलो छ मेरो भन्दो अरे कि अर्को गदासँग।
भ्रममा।
त्यस्तै भरममा पनि हुनसक्छ तपाईँहरूको। तपाईँ अब एमाले र काङ्ग्रेसलाई छैन, तपाईँको पालो आयो भन्ने भन्नेवाला र तपाईँको आश गर्ने त्यस्तै भरम पनि हुनसक्छ होइन। म त कसैको भरममा विश्वास गर्दैन, 5-5 वर्ष चुनावी परिणाममा विश्वास गर्छु।
हस्, यहाँ दुवैलाई धन्यवाद छ।
हस्, धन्यवाद, तपाईँको लोकप्रिय टेलिभिजन कार्यक्रममा बोलाएर हामीलाई यो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर समग्र अहिले उठेका विभिन्न विषयवस्तुको बारेमा पनि छलफल गऱ्यौँ। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गोपाल पौडेल हुनुहुन्थ्यो भने नेकपा एमालेबाट दयाल बहादुर शाही हुनुहुन्थ्यो। विशेष गरेर चाहिँ पछिल्लो समय राजाको सक्रियता, सङ्घीयतामाथि उठेका प्रश्नहरू र अहिलेको विषयवस्तु जस्तो कि अहिलेको राजनीतिक परिस्थितिहरूको समग्रमा बहस र विमर्श गऱ्यौँ। आजको लागि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।